नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न विषयवस्तुहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 3 ले गत चालु आर्थिक वर्ष भनौँ, आजबाट नयाँ चालु आर्थिक वर्ष सुरु भइसकेको छ, गत चालु आर्थिक वर्षमा गरेका विकास निर्माण र आगामी आर्थिक वर्षका लागि तयार गरेका योजनाहरू के के छन्, जनसहभागिता कतिको छ, वडावासीहरूको चाहना अनुरूप काम भए कि भएनन् भन्ने विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि हुनुहुन्छ हामीसँग काठमाडौँ महानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष दीपक केसी। यहाँलाई स्वागत छ।
धन्यवाद।
चालु आर्थिक वर्ष टक्रक्क सिद्धिएर आजबाट हामी नयाँमा सुरुवात गरेका छौँ। नयाँ पालुवा पलाउने तयारी पनि छ।
76-77मा आइपुग्यौँ।
महानगरपालिकाले नयाँ बजेट पनि पास गरिसकेको छ। विगतलाई अलिकति कोट्यौँ।
हजुर।
गत भनौँ चालु आर्थिक वर्षमा महत्त्वपूर्ण काम यो चाहिँ 3 नम्बर वडामा सम्पन्न भए, हामीले सम्पन्न गऱ्यौँ, जुन विगतमा हुन सकेको थिएन भन्ने त्यस्ता उदाहरणीय काम भन्नु।
होइन, धेरै गऱ्यौँ हामीले। हामीले राज्यले, अदालतले तपाईँको चाहिँ बाटो विस्तारमा क्षतिपूर्ति नदिकन नगर्ने भन्ने स्थितिमा पनि हामीले मुद्दा जितेका व्यक्तिहरूसँग पनि हामीले सहमति गरेर बाटो खुलायौँ धेरै, जस्तै साम्बालाबाट अनि ज्ञानेन्द्रको, पूर्व राजा ज्ञानेन्द्रको अगाडिबाट तल रानीबारीमा हामीले धेरै बाटोहरू खोल्यौँ। र त्यसपछि अहिले नारायण गोपालको हामी बिल्डिङ बनाउँदैछौँ, स्वर सम्राट नारायण गोपालको। र विगतमा हामीले सबैभन्दा उपलब्धि गऱ्यौँ सङ्गीत र स्रष्टाहरूको सम्मान स्वरूप हामीले तारादेवी ट्रस्ट पनि, फाउन्डेसन पनि खोल्यौँ। यसपालि हामीले नारायण गोपालजीको नाउँमा चाहिँ हामीले चाहिँ अडिटोरियम हल पनि बनाउन लागेका छौँ। र त्यस्तै हामीले चाहिँ जनतासँग रिझाएर हात जोडेर धेरै बाटाहरू पनि खोलेका छौँ। र अब वडा भवनहरू पनि बन्दैछन्, क्लबहरू पनि बन्दैछन्। र विशेष त हाम्रो रानीबारी जङ्गल 136 रोपनी जङ्गलमा हामीले विगतमा चाहिँ 2 करोड रुपियाँ राखेर विशेष पार्क हामीले निर्माण गरेको छौँ, जहाँ कि दैनिकी तपाईँको चाहिँ 1000भन्दा बढी चाहिँ मानिसहरूको चाहिँ आवत जावत हुन्छ। अझै हामीले त्यसलाई प्रचार प्रसार गर्न सकेको छैनौँ। त्यस्तै हामीले बाँसबारीमा पनि तपाईँको एउटा ठुलो पार्क निर्माण गर्न स्वीकृति गरिसकेका छौँ। धेरै कामहरू भइरहेको छ। साँच्चमा लाग्छ यो दसैँको हाराहारीमा हामी 3 नम्बरमा धेरै कामहरू देखाएर सक्दछौँ।
3 नम्बर वडाभित्र पछिल्लो समय भएका कामहरू हेर्ने भने ऐतिहासिक कामहरू भए।
ऐतिहासिक काम भयो। हामीले रिझाएर मुद्दा जितेको मान्छेले केसम्म भनेर हामीलाई चाहिँ मुद्दा फिर्ता गर्नुभयो भने मुद्दा मैले जितेँ, मुखले तपाईँले जित्नुभयो भनेर मुद्दा फिर्ता लिएर बाटो विस्तारमा हामीलाई सहयोग गर्नुभएको छ। होइन, त्योभन्दा ठुलो उपलब्धि के हुनसक्छ?
स्रष्टाहरूलाई पनि सम्मान स्वरूप
धेरै सम्मान भएका छन्। हजुर, हामीले के भने हामीले एउटा कुरा बुझ्नुपर्छ, जबसम्म हामीले कला संस्कृतिको संरक्षण गर्न सक्दैनौँ मुलुक बन्दैन।
तर धेरै राजनीतिक नेतृत्वहरूले यो कला संस्कृतिलाई ओझेलमै पारेको देखिन्छ।
त्यो त स्पष्ट, अब के अरे राष्ट्रको गहना भन्छन्, आफूलाई मन परेको बेला पार्टीमा जाने बेला घाँटीमा लगायो, त्यसपछि लगेर सेपमा राखिदियो। कलाकारहरूको हैसियत त्यही भइरहेको छ यो मुलुकमा। हामीले जबसम्म कलाकारलाई चाहिँ कला संस्कृतिलाई हामीले सम्मान गर्न सक्दैनौँ, इज्जत गर्न सक्दैनौँ, त्यसलाई संरक्षण गर्न सक्दैनौँ, मुलुकको पहिचानै गुम हुन्छ भने।
ठुला ठुला राजनीतिक परिवर्तनका बेला नाट्य सङ्गीतहरूले धेरै महत्त्वपूर्ण भूमिका खेलेका थिए।
एकदमै संसारभरि नै। तपाईँको एउटा माइकल ज्याक्सनले तपाईँको गीत गाउँदा खरबौँ डलर चाहिँ अमेरिका भित्रियो। सङ्गीत भन्ने चिज त, कला संस्कृति भन्ने त्यस्तो चिज रहेछ तपाईँको।
रसियामा कम्युनिस्ट क्रान्ति गर्दाखेरि पनि सङ्गीत नाट्यले नै एउटा उथलपुथल गरेको
संसारभरि नै हजुर, संसारभरि नै कला संस्कृति आफ्नो पहिचानै हो नि, पहिचानको लागि त मुलुक बन्ने हो नि।
अब यो कसैले नसोचिरहेको अवस्थामा यहाँले तारादेवी, नारायण गोपालका विषयमा र अन्य स्रष्टाहरूको लागि पनि
होइन, म त हेर्नुहोस् न, अब एउटा के भने नि यो नेपालको इतिहासमै एउटा म विशेष पात्र हुँ। कसरी भने 3 नम्बर वडामा मेरो घरको परिवार बाहेक जननिर्वाचित कोही पनि वडा अध्यक्षहरू हुनुहुन्न। र हामीलाई संस्कारै हाम्रो के छ भने कला संस्कृति हाम्रो इतिहासलाई जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ भनेर हुर्केको व्यक्ति। त्यस कारणले पनि हामीले के भने पहिचान, आफ्नो पहिचान र संस्कारलाई चाहिँ कहिले पनि भुल्नुहुन्न है भनेर हुर्केको व्यक्ति भएको कारणले म चाहिँ विशेष त के भने कला संस्कृतिलाई संरक्षण गर्ने र सम्मान गर्ने, स्रष्टाहरूलाई आदर गर्ने म हाम्रो यो फ्यामिली उ नै हो तपाईँको।
यहाँको 3 नम्बर वडाभित्र हेर्ने हो भने 3 पुस्ता
3 पुस्ता जहिलेदेखि चुनाव भयो, चुनावपछि चुनावबाट जनप्रतिनिर्वाचित भनेको मेरै घरको परिवारबाट
संयोग पनि होला होइन, वडा नम्बर 3 पनि पर्यो, 3 पुस्ताले अहिलेसम्म नेतृत्व सम्हालिरहनु भएको छ।
3 पुस्ता सायद देशमै छैन होला।
वडा नम्बर पनि 3 पर्यो, पुस्ता पनि यहाँसम्म आइपुग्यो, तेस्रो पुस्तामा आइपुग्यो।
3 पऱ्यो, 3टै पुस्ता।
कस्तो अनुभूति हुन्छ होला भन्नुहोस् त? हजुरबाको पालादेखि नेतृत्व गर्दै आइरहेको विकास निर्माणमा बुवाले पनि त्यही वडामा बसेर विकास निर्माण गर्यो, यहाँले पनि आफैले गर्नुभयो भन्दाखेरि त्यो 3 पुस्तालाई मत दिएर निर्वाचित गराएर दिने जनता पनि त
अनुभूति भएन होइन, योभन्दा सुखद अनुभूति त के हुनसक्छ र? र हामीले केही दिन सक्यौँ भन्ने नै अनुभूति हो नि। किनभने जनताले त्यसै त पताउँदैनन् होइन, एकचोटि पताउला, दुईचोटि पताउला, तिनचोटि पताउला।
3 पुस्तालाई पत्याउनु भनेको
पुस्तालाई पताउने भनेको त त्यही पनि तपाईँको त्यस्तो भिआइपी एरिया, भिभिआइपी काठमाडौँ महानगरपालिकाको 3 नम्बर वडा भनेको त यस्तो वडा हो कि सायद यो वडा त म संसारमै छैन भन्छु कि।
किन?
त्यहाँ आमाको गर्भमा रहेदेखि मृत्यु नभएसम्मको सम्पूर्ण उपचार हुन्छ। 18वटा त हस्पिटल छ। नेपालको एउटै मात्रै बाल अस्पताल त्यहाँ छ। पूर्व राजा त्यहीँ बस्छन्, बालवाला राष्ट्रपति पनि त्यहीँ हुनुहुन्छ। संसारको सबैभन्दा विशिष्ट चाहिँ के अरे समृद्धिवाला चाहिँ एम्बेसीहरू, American embassy, Australian embassy, Japanese embassy होइन, थाइल्यान्ड, नेपाल सबभन्दा बढी काम गर्न जाने दुबई, कतार होइन, त्यो सबै एम्बेसीहरू त्यहाँ छ। त्यो विशिष्ट सत्ता छ। त्यो
स्थानका कारणले पनि विशेष स्थान परेको छ,
स्थानको कारणले पनि विशेष छ। तपाईँको सुकुम्बासी पनि त्यहीँ छन्, हुकुमबासी पनि त्यहीँ छन्। त्यो त राज्य जस्तो छ। मैले पटक पटक भनेको रहेको छु, राज्यभित्रको राज्य भन्छु, सानो राज्य,
सानो राज्य। अहिले मुलुक सङ्घीय संरचना गइसके पछाडि स्थानीय सरकार भनेको छ, त्यो स्थानीय सरकारभित्र पनि 3 नम्बर वडामा बेग्लै सरकार जस्तो भइरहेको छ।
बेग्लै सरकार जस्तो। र त्यस्तो स्थितिमा पनि जनताले पटक पटक पत्याउनुमा हामीले पक्कै सेवा गरेका छौँ नि त। सेवाको प्रतिफल न हो होइन।
3 पुस्तासम्म लगातार त्यो वडा सम्हालिरहने अवस्था।
जनतासँग लगातार हेर्नुहोस् त, जनताले पत्याउनुको अर्थ त हामीले सेवा गरेका छौँ नि। जनताले त्यतिकै पत्याउँदैनन्।
तर यहाँले लामो समय कार्यकाल पनि यो तेस्रो कार्यकाल, 3 पुस्ता 3 वडा हेर्नुहोस् है, त्योभन्दा माथि जाने इच्छा भएन अथवा के भयो?
तेस्रो कार्यकाल होइन, इच्छा अब एउटा राजनीति एउटा कस्तो छ भने इच्छा भन्दा पनि मैले पटक पटक के भन्ने गरेको छु भने यो 3 नम्बरको वडा दिपक केसी कस्तो स्थितिमा छ भने पिपलको बोटमुनिको दुबो जस्तो के, टपक्क टिपेर चढ्न चाहिँ मिल्ने, बढ्न चाहिँ नमिल्ने भएको छ।
अलिकति अलिक राजनीतिक प्रश्न कोट्याएँ।
अब पहिला त्यो क्षेत्रमा मनमोहन बा हुनुहुन्थ्यो, अब उहाँसँग प्रतिस्पर्धा गर्ने कुरो भएन होइन। त्यसपछि महासचिवजी ईश्वर पोखरेलजी आउनुभयो होइन, उहाँसँग प्रतिस्पर्धा गर्ने भएन। अब जनताको सेवा जहाँ गरिराखेको छ त्यहाँ त भ्याकुम राखेर त बस्नु भएन, त्यसैले पनि त्यही अड्किराखेका छौँ कि होइन। राजनीतिमा कसलाई तपाईँको संसारमा कसलाई बढ्न मन लाग्दैन होला, तर मेरो स्थितिमा चाहिँ के भएको छ भने पिपलको बोट मुनिको दुबो पिटिक्क भाँचेर चढ्न चाहिँ मिल्ने, बढ्न चाहिँ नमिल्ने भएको छ
नजिकै छ, चढन पनि चढ्यो होइन, आफू चाहिँ बढ्न सकेन,
है। अब पिपलको बोटहरू हुनुहुन्छ त्यहाँ,
समस्या।
समस्या त्यहाँ छ हेर्नुहोस् है।
यो प्रसङ्ग पछाडि कुराकानी गर्छु। आगामी आर्थिक वर्ष भन्दा नि अब त आजबाट चालु आर्थिक वर्ष भइसकेको छ, 76-77 को लागि बजेट पास भइसकेको छ।
आइसक्यो, लागिसक्यो।
अब आउँदो आर्थिक वर्षको लागि कस्ता नयाँ केही योजना बनाउनु भएको छ अथवा विगतमै वर्षमा भएका म बाटो बनाउँछु, म ढल बनाउँछु, यो म
होइन यस्तो होइन, प्रब्लम के हुँदो रहेछ भने तपाईँको नेतृत्व, केन्द्रीय नेतृत्व, जस्तै अब मेयर, सङ्घीय नेतृत्व, प्रदेशको नेतृत्वले नचाहेसम्म के पनि नहुने रहेछ हेर्नुहोस् होइन। अब मैले गर्ने भनेको म 3 नम्बरको वडा अध्यक्ष, मैले गर्ने भनेको 3 नम्बरै हो, मैले 32वटा गर्न सक्दिनँ। अब यसलाई समग्रलाई जोडेर तपाईँको चाहिँ विकास गर्ने भनेको मेयरले हो होइन। अब मलाई पटक पटक सबै साथीभाइहरूले सोध्नुहुन्छ, इष्टमित्रले, मलाई माया गर्ने शुभचिन्तकहरूले भन्नुहुन्छ, दिपकजी तपाईँ सधैँ यहीँ, अब कहाँ जाने, जहाँ सेवा गरेर त्यहाँ त बस्नु पऱ्यो। अनि के गर्ने, त्यही काम हो, विकास हो, जनतालाई रिझाउने हो, जनताको दैनिकी कामहरू र विकास निर्माणमा हामी सहभागी हुने हो। अब समग्र मुलुक बनाउने अथवा महानगरपालिका बनाउने भन्ने कुरा त त्यो नेतृत्वमा चाहिँ एउटा भिजन नभएसम्म हामीले चाहेर पनि नहुने छ,
जस्तै अब महानगरपालिकामा जनप्रतिनिधि आइसके पछाडि हेर्ने भने वडाहरूले तीव्र रूपमा विकास गरेको देखिन्छ।
देखिन्छ।
3 नम्बर वडालाई हेऱ्यो भने त्यसले पुष्टि गर्ने ठाउँ छ। यहाँले भनिसक्नु भएको छ सुकुम्बासीदेखि हुकुमबासीसम्मका व्यक्तित्व बस्ने ठाउँ, भिआइपी एरिया, त्यो ठाउँलाई पनि हेऱ्यो भने देखिन्छ।
बस्ने ठाउँ
वडामा विकास नभएको छैन, महानगरपालिका क्षेत्रभित्र विकास नभएको भन्न सक्ने अवस्था छ या बाहिर विकास भएन महानगरपालिकाले गरेन भन्ने के हो?
होइन, विकास होइन, विकासको अर्थ हामीले बुझेनौँ। विकासको अर्थ भनेको त गल्ली र तपाईँको चाहिँ चौकोसो बाटो बनाएर विकास हुँदैन कि तपाईँको, होइन। विकासको अर्थ भनेको एकीकृत विकास हुनुपर्छ, नयाँ चिज गर्नुपर्छ, होइन। अब हामीले त्यो होइन त्यही गल्ली ढल बनाउने कुरा पनि हामी यति अल्झिरहेका छौँ कि ढल मैले बनाउँछु, मेरो वडाको लागि बनाउँछु। मैले 54 सालमा एउटा इन्टरभ्यू दिएको थिएँ, मैले धेरै काम गरेँ। 54 सालमा 3 नम्बर वडाको नारायण गोपाल चोकमा उभिएर तपाईँको चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण हेरेर त्यो रिङ रोडको बाटो र नारायणथान जाने र बाला के अरे रानी पोखरी आउने बाटो बाहेकको बाटो सबै मैले खोलेँ। 3 नम्बर वडामा म वडा अध्यक्ष हुँदाखेरि एउटा ढल थिएन, किनभने ढलको आवश्यक थिएन, होइन।
जनसङ्ख्या पनि कम थियो, बस्ती कम थियो।
जनसङ्ख्या थिएन, सबै मैदान, अब तपाईँको खेतीबारी।
54 सालमा यहाँनिर अध्यक्ष हुँदाखेरि त
तपाईँको चाहिँ 49को कुरा गर्दैछु म, होइन। त्यति विकास गरेँ। तर मैले 54 सालमा आएपछि मैले एउटा इन्टरभ्यू दिएको थिएँ पत्रिकामा, तपाईँले साह्रै विकास राम्रो काम गर्नुभयो दिपकजी, कतिको सन्तुष्ट हुनुहुन्छ भन्दाखेरि मैले भने म सन्तुष्ट छैन। मैले नचाहेर पनि आधी काम चाहिँ अपराधी काम गरेको छु भने।
किन?
अब जनताहरूले घर बनाउँछन्, ढल चाहिन्छ, मैले ढल लगाएर कहाँ मिसाउँछु, खोलामा मिसाउँछु, विकल्प छैन, मैले खोला मारिरहेको छु। जनताले घर बनाउँछन्, बत्ती चाहियो वडाजी भन्नुहुन्छ, प्राधिकरणसँग हाम्रो समन्वय छैन, पोलमा स्विच राखेर बत्ती बाल्नुपर्छ, त्यहाँ सर्ट भएर कोही मऱ्यो भने, होइन। तर मैले तत्कालको लागि विकास गरे जस्तो देखियो, त्यो दीर्घकालीन विकास होइन,
2049 सालमा यहाँ निर्वाचित हुँदाखेरिको अवस्था र अहिले 74मा आइपुग्दाखेरिको अवस्थामा
के पनि छैन। हेर्नुहोस्, एउटा कुरा के हो भने अरबपतिको घरमा पनि छोराछोरी जन्मिन्छन्, कन्टेनरमा पनि मान्छे हुर्किन सक्छ। कन्टेनरको कसरी हुर्किन्छ र त्यो ठुलो घरको कसरी हुर्किन्छ भन्ने हुर्काइमा मात्रै फरक हो, तर हुर्किन्छ कि
परिवर्तनको रूपमा भने त्यही काठमाडौँमा ठुला ठुला बिल्डिङ बन्ने मात्रै भयो अथवा के पनि भएन?
त्यसरी हुर्किएको छ। अलिक केही छैन। यो मुलुक अब दलालले बनाएको मुलुक हो, यहाँ नेतृत्वले बनाएको मुलुक होइन, यो आफै बनेको मुलुक हो। यहाँ कसैको सोच छैन, कोही समन्वय छैन। को समन्वय छ? न प्राधिकरण समन्वय छ। मैले पटक पटक भन्ने गरेको छु तपाईँको, खानेपानीमा गयो, खानेपानी एउटा एमबिसी जस्तो छ, प्राधिकरणमा गयो प्राधिकरण एउटा एमबिसी जस्तो छ, भिसा लाउन गएको जस्तो छ। जनताले खानेपानी चाहियो भन्छन्, बत्ती चाहियो भन्छन्, तार लथालिङ्ग छ भन्छन्, होइन। अब माग्न गयो भिसा लाउन गएको जस्तो, भिसा दिन्छ कि दिएन भने जस्तो, एमबिसीमा भिसा लाउन गएको जस्तो, यसरी मुलुक भन्छ। सबै बेसिक निड्सका कुराहरू भने जनताको बेसिक कुराहरूमा तपाईँको समन्वय छैन।
महानगरपालिका क्षेत्रभित्र रहेका
कसैले कसैलाई समन्वय गर्न चाहँदैन, न मेयरले प्राधिकरणसँग समन्वय गर्छ, न प्राधिकरण खानेपानीसँग समन्वय गर्छ, कोही कसैलाई समन्वय नगरे आफै बनिरहेछ,
आफ्नो ढङ्गले
आफै एकदमै सबै आफ्नो एउटा एमबिसी जस्तो छ। मलाई त कस्तो लाग्छ भने नि, मेरो वडामा जतिवटा एमबिसी छ नि, त्यस्तो एमबिसी जस्तो लाग्छ निकायहरू जनताको चाहिँ
जनताले चाहेको आवश्यकता जसरी राज्यले पुरा गर्नुपर्ने थियो त्यो नभइकन स्वस्फूर्त रूपमा भइरहेछ,
केही पनि छैन। स्वस्फूर्त रूपमा जनताले त के पनि चाहेको छैन। मैले पटक पटक पहिला पनि तपाईँसँग बसेर भने, जनताले त जम्मा 4-5वटा कुरो चाहेको छ। यति सज्जन जनताहरू छन्, के पनि मागेको छैन। धुलो उठ्दा घाम लाग्दा तपाईँको चाहिँ अपराधी जस्तो मुख थोपेर हिँड्न नपरोस्, पानी पर्दा उपियाँ जस्तो फुत्रो फुत्रो हिँड्न नपरोस्, धारा खोल्दा एक गिलास पानी आओस्, गन्तव्यमा समयमा पुग्न सकौँ, समयमा घर फर्किन सकौँ, त्यति मागेका छन्।
तर किन पुग्न सकेन?
गर्दैनन्। कसले गर्ने?
यहाँहरूको पनि दायित्व हो नि त।
हाम्रो आफ्नो ठाउँमा त गरिरहेको छु, मेरो पेरिफेरीमा गर्नु छ। मैले अब एकीकृत विकासमा जाउँ भन्दा त कोही मान्दैन।
अब यहाँहरू एउटा राजनीतिक नेतृत्व एउटा स्थानीय तहमा भए पनि हुनुहुन्छ, यहाँहरूले आफ्नो शीर्षस्थ ठाउँमा अथवा चाहिँ आफ्नो माथिल्लो तहमा एउटा घचघचाउने,
के घचघचाउनु, कसलाई घचघचाउने?
अब जनताले अपेक्षा के गर्ने? अब हामी लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुकमा छौँ
ज्ञानी छन् जनताहरू, जनताहरू ज्ञानी छन्, सहन छन्,
होइन? है त्यो जनताले सहने, जनताले विद्रोह गरेन त्यो सहनशीलता जति जनतामा छ त्यसको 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 फाइदा उठाइरहेका छन्।
विद्रोह गर्नै जानेको छैन जनताले। त्यही सहनशीलताको फाइदा हो, त्यसको फाइदा उसले सहन्छ भनेपछि, सहनीले सहन्छ भने गर्नेले किन गर्नु पर्यो भनेर आनन्दले बसेका छन्।
त्यसमा
समग्रमा
बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने उखान यहाँनिर लागु भयो।
हेर्नुहोस् न, अब काठमाडौँमा तपाईँ हेर्नुहोस् न, जुन बेलामा एउटा डोजर थिएन मुलुकमा, मुलुकको बजेट त्यही 25-30 करोडको थियो होला। मसी चोपेर तपाईँको चाहिँ नेपाली कागजमा लेख्ने बेलामा 4 वर्षमा अधिग्रहण गरेर तपाईँको चाहिँ रिङ रोड बन्यो।
आज 40-50 वर्ष हुन लाग्यो।
अब मैले फेरि यहाँ रोकेँ यहाँलाई, फेरि यहाँलाई रोकेँ।
त्यही विस्तार गर्न पनि तपाईँको
25-26 वर्ष निरन्तर सेवा गर्नु भएको छ वडा अध्यक्षमै, यहाँले भनिसक्नु भएको छ अब यो स्वचालित रूपमा आफै चलिरहेको छ, आफै विकास भइरहेको छ, कसैले कसैको समन्वय गरेको छैन सरकारी निकायबीच। यो अवस्थामा कहिलेकाहीँ लाग्दैन अब चाहिँ यो राजनीति म छोडिदिउँ क्या हो अथवा भन्ने खालको त्यो कहिलेकाहीँ विचार आउँछ कि आउँदैन?
होइन, त्यो त हामीले त्यस्तो बोल्नै हुन्न। सेवा गर्नुपर्छ, मानवीय सेवा गर्नुपर्छ, हामीले दिने सेवा छिटो छरितोको सेवा दिनुपर्छ, होइन। जनतालाई बेसिक निड्सहरू हामीले आफूले दिन सक्ने चिजबाट हामी पन्छिनु हुन्न, त्यो अपराध हुन्छ, विमुख हुनुहुन्न।
आफ्नो कर्तव्यबाट विमुख हुनु भएन।
हामीले जुन ठाउँमा छु, मेरो जुन साइजमा म छु, त्यो सेवा गरिराख्नुपर्छ। तत्त ठाउँमा सबैले सेवा गरिदियो भने पुगिहाल्छ, होइन।
स्थान विशेष र अधिकार अनुरूप।
मेरो जति पेरिफेरी छ मैले त्यति बुझ्ने हो, त्योभन्दा बढी बुझ्नुहुन्न मैले, होइन। त्योभन्दा बढी चिन्तन गर्ने हो, त्योभन्दा बढी कुरा राखिदिने हो, कुरा पस्किदिने हो, कुरा भनिदिने हो, बुझाइदिने हो, सुनाइदिने हो। सुन्ने र बुझ्नेले नबुझेपछि कसो के लाग्छ?
हामी बर्खायाममा छौँ, यहाँको हाइटमा छ वडा, त्यहाँबाट बगेर आएको पानी 2 देखि 3 दहमा पुग्छ।
म त्यही भन्दैछु तपाईँलाई, अघि मैले भन्न लागेको थिएँ,
धेरै घरहरू डुबेका छन् यसपालि।
म त्यही भन्दैछु, एकीकृत विकासको सोचमा नगइकन वडा वडामा बसेर वडा अध्यक्ष भएर मेयरले चाहिँ हेडक्वार्टरमा बसेर मुलुक बन्दैन। मैले पटक पटक भनेको छु, नारायणथानको पानी मकहाँ आउँछ, मेरो पानी चोभारमा जान्छ, होइन, चोभारको पानी तल जान्छ। त्यस कारण हामीले अहिले 11वटा नगरपालिका छ, एकीकृत विकास नगरिकन मुलुक बन्दैन। खालि हामीले त तत्ततको चाहिँ वडा अध्यक्ष भएको हैसियतले हामीले वडाको सेवा दिनेको लागि मात्रै, हामी छिटो छरितोको लागि मात्रै हामी बनाए हौँ, तर विकास त एकीकृत गर्नै पर्छ। हामी एकीकृत विकासको चाहनामै गएनौँ।
तर अब उपत्यकाका नगरपालिकाहरूबिच समन्वय गर्ने, एकीकृत विकास गर्ने भन्ने कुरा त उठिरहेको छ नि, बेला बेलामा बहस चर्चा भइरहेको छ।
कुरो उठ्छ, तर के भने नि, को कसको अधीनमा बस्ने हो कि, कोही कसै चाहिँ डोमिनेट हुने हो कि, ऊ मभन्दा ठुलो हुन्छ कि, त्योसँग म किन बस्नु पर्यो, बास्केटमा किन जाने, म मेरै गर्छु, होइन, म मेरैमा सबै त अल्झिया छन्।
प्रदेशले हेर्न सक्ने अवस्था पनि थियो होला नि।
के अरे प्रदेश त अहिले त सङ्घ र तपाईँको स्थानीयलाई चाहिँ जुदाउनेमा मात्रै छ तपाईँको। सङ्घ र प्रदेशलाई अहिले त प्रदेशका साथीहरू त के भएको छ भने तपाईँको प्रदेश जोगाएर आफू कसरी जोगिने भन्ने मात्रै कुरा छ। अहिले त प्रदेशको कारणले गर्दा स्थानीय निकायमा झन् बढी चाहिँ तपाईँको चाहिँ विचलनहरू आइरहेछ।
कर्मचारी समायोजनदेखि धेरै कुराले अप्ठ्यारो परेको अवस्था छ, काम भइरहेको छैन।
अब तपाईँको सुन्नुहोस् न, कस्तो भने प्रदेशले स्थानीय निकायसँग नसोधिकन तत्र आफ्नो मन लागेको ठाउँमा बजेट राखिदिन्छ। कमसेकम त्यो प्रदेशका साथीहरूले त बुझिदिनु पऱ्यो नि सदस्यहरूले,
ठाउँ कहाँ हो, आवश्यकता के हो, पूर्वाधार के आवश्यक पर्थ्यो।
के हो हामीसँग सोध्नु पर्दैन, होइन? हामीलाई विस्थापित गर्नुतिर लाग्नु भएको छ,
अब त्यसो भए हामीले संविधानमा पढेका कण्ठ पारेका कुरा अब स्थानीय स्तरमै सरकार सिंहदरबार गाउँमा पुग्यो, घरमा पुग्यो भनेका छौँ।
होइन? के पुग्नु, अब मुख छ दाँत छैन, टाउको छ सिङ छैन, हेर्नुहोस् पुग्न त पुग्यो नि, होइन? एउटा वडाध्यक्षलाई पुग्यो भनेर चाहिँ पस्किया छन्, गर्ने के?
तर कहिलेकाहीँ एउटा आरोप पनि लाग्ने गर्छ, वडा अध्यक्षहरू आफै राजा बन्न खोजे।
होइन होइन, बिचरा कोही पनि राजा बन्न सकेको छैन।
तर मिडियाहरूमा हेऱ्यो भने त त्यस्तै त्यस्तै कुरा आउँछ नि।
होइन होइन, त्यो होइन। एउटा कुरा के हो भने वडा अध्यक्षलाई बहुत गाह्रो छ तपाईँको समग्रमा एकदमै। म त महानगरपालिका मात्रै होइन, हरेक वडा अध्यक्षलाई भन्छु, वडा अध्यक्ष जति काम त मन्त्रीले पनि गर्दैन। हेर्नुहोस्, प्रदेशको त परै जाओस्, हेर्नुहोस् पिउन आफै, हाकिम आफै, होइन? दैनिकी तपाईँको हामी 18 देखि 20 घन्टा खट्नुपर्छ। एउटा मान्छेले बेमानी गर्यो, अनियमित गर्यो भने हामीले चाहिँ एउटा पठाउने छैन, वडा अध्यक्ष स्वयं गरे हजुर तपाईँले मापदण्ड विपरीत बनाउनु भयो भने वडा अध्यक्ष उभिनुपर्छ, सिँगोरी खेल्न जानुपर्छ, होइन? वकिल आफै, न्यायाधीश आफै, अनि उजुरकर्ता पनि आफै। बाटामा हिँड्दै गयो, यसले अनियमित बनाएर छ भनेर आफैले निवेदन दिएर वडामा बोलाउनुपर्छ। हेर्नुहोस्,
बिग्रियो कहाँ त, कहाँबाट बिग्रियो? सिस्टम बिग्रियो, सिस्टम बिगारियो।
सिस्टम होइन, अधिकार दिँदा साथसाथै त्यसकोले तपाईँको चाहिँ सम्पन्न पनि बनाउनु पर्यो, अधिकार त दिने हो,
कागजी रूपमा अधिकार पाइयो, कार्यान्वयन गर्ने बेलामा अधिकार दिएन।
छँदै छैन नि तपाईँको चाहिँ, होइन? समन्वयकारी भूमिकै छैन,
अब हिजोसम्म जे बिते बिते, अब त्यो फर्किनेवाला पनि छैन।
छैन।
अब हामीले भावी दिनमा समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पनामा मुलुक अगाडि बढिरहेको अवस्थामा अब नयाँ योजना, आर्थिक वर्ष नयाँ सुरु भइसक्यो, अब के योजना त होला नि त।
होइन, यो सुन्नुहोस् न, अब यो कस्तो भने नि, म त 3 चोटि वडा अध्यक्ष भइसकेको, म त परिवारै होइन। अब मैले भने नि तपाईँको अहिलेसम्म देखिरहेको छु। अब पहिलो मेयर साहब हाम्रो केशव स्थापितजीले विष्णुमतीमा नुहाएर म चुनाव लड्छु भन्नुभयो, विष्णुमतीको हालत देख्नुभयो, होइन? अब अहिले म मेयर साहब मोनोरेलको कुरा गर्नुहुन्छ है, मोनोरेलमा चढेर हिँड्ने हो कि के हो होइन? पहिला बेसिक निड्सहरू के हुन् जनताको, त्यो फुलफिल गर्नु पर्यो। बाटाघाटा बनाउनु पर्यो, लथालिङ्ग भएको तारहरू बनाउनु पर्यो, जनतालाई शान्ति सुरक्षाको अनुभूति गराउनु पर्यो। आफूसँग भएको चिजहरू, मठ मन्दिरहरू, तपाईँको चाहिँ धार्मिक सांस्कृतिक चिजहरूलाई चाहिँ संरक्षण गर्न पर्यो होइन?
बनिरहेको छ त, काठमाडौँ बन्दैछ, हनुमान ढोका बन्यो होइन।
अब एउटै काष्ठमण्डप मात्रै महानगरपालिका बुझ्नुहुन्छ भने अब पशुपति स्वयम्भूको हालत के होला, बौद्धको कुरा के होला, यस्ता संरक्षण चाहिँ हाम्रा चाहिँ सम्पदा त कति छन् कति होइन? हामी जोगाउनतिर र बचाउनतिर लागेनौँ कि, र एकीकृत कन्सेप्टै भएन। सबभन्दा ठुलो चाहिँ डरलाग्दो कुरा भनेको जबसम्म एकीकृत विकासका कुरा आउँदैन। जस्तै म 3 नम्बर वडा चाहिँ मेरो तलतिर तपाईँको 2 नम्बर छ, त्यसपछि तपाईँको चाहिँ 11 नम्बर छ, 29 छ। मैले टुकुचामा चाहिँ फोहोर हालिदिएपछि टुकुचाको फोहोर त 11सम्म आइपुग्छ नि, विष्णुमतीमा छिर्छ नि। यो कसरी बनाउने? जस्तै सामाकोशी खोलाको हामीले कन्सेप्ट लिएर आयौँ, सामाकोशी करिडोर बनाउने भन्यौँ, पैसा छुट्यायौँ, त्यो पैसा फ्रिज भयो। जबसम्म मेयरले नचाहेसम्म त हुँदैन रहेछ होइन? 5.5 करोड रुपियाँ छुट्याएको थियौँ, एकीकृत चाहिँ विकास गरौँ। 26सम्म के अरे 3 नम्बर वडाबाट के अरे तपाईँको टोखा नगरपालिका, विष्णु बुढानीलकण्ठ नगरपालिका, टोखा नगरपालिका हुँदै 3 नम्बरबाट 26बाट 16 चाहिँ तपाईँको चाहिँ बाटो निकालौँ भन्नेमा लाग्यो। अब एकीकृत सोचमै नभइसकेपछि तपाईँको समस्या रहँदो रहेछ कि होइन? हामीले विकास गर्ने भनेको एकीकृत विकास गर्नुपर्छ तपाईँको होइन? वडा वडामा चाहिँ विकास गर्नेलाई त्यो वडाको भित्री बाटोहरू बनाउनु मात्रै एउटा विकास होइन महानगरपालिकाको।
त्यसो भए हामीले वडाभित्र जसरी द्रुत विकास गरेका छौँ, देखिने विकास गरेका छौँ, महानगरपालिका क्षेत्रभित्रका प्रत्येक वडामा वडा अध्यक्षहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेर काम गर्नु भएको छ।
हजुर होइन,
विकास हेर्ने हो भने, काठमाडौँको विकास हेर्ने भने प्रत्येक वडा वडाभित्र गए पुष्टि हुने ठाउँ छ।
वडा अध्यक्षको दुःख त तपाईँ एक दिन वडा अध्यक्षसँग हिँड्नुहोस्, वडा अध्यक्षको दुःख देख्नुभयो भने होइन, अब तपाईँ के भन्नु, अधिकार सबै आएको छ,
यद्यपि तर उपत्यकाभित्रलाई हेर्ने हो भने समग्र समन्वय अभावका कारणले विकासको देख्न सकिएन।
एकदमै समन्वयको अभाव।
हामीले एउटै जड नै समन्वय अभाव।
समन्वय तपाईँ एकीकृत विकास र समन्वय गर्न नगर्ने हो भने मुलुक बन्दै बन्दैन।
अब यहाँको यो लामो समयको जनप्रतिनिधि भएको अनुभव, लामो समयको राजनीतिलाई हेर्ने भने यो सम्भावना आउला कि नआउला? अब हामी मुलुक बनाउनुपर्छ, समन्वय गर्नुपर्छ, अब चाहिँ देखिने परिवर्तन गर्नुपर्छ, जनताको आवाज हुने भन्ने खालको।
अब हेर्नुहोस् न, अब यस्तो छ समस्या। अब एउटा मान्छेले कसैलाई मुखी हान्यो, ढुङ्गा बर्सायो भने त्यसको हातले हान्यो होइन नि, त्यसको दिमागले हान्यो हो नि त। त्यहीँबाट सुध्रिन पऱ्यो कि
भनेपछि मानसिक परिवर्तनबाट सुरुवात गर्नु।
माथिदेखि, मानसिक भन्नुहोस् कि माथिबाट भन्नुहोस् कि होइन, सबै जनप्रतिनिधिलाई तपाईँको चाहिँ एकीकृत विकासमा जाऊ है भनेर माथिदेखि मानसिक रूपमा तयार भयो भनेदेखि तल जान्छ।
अहिले विकास भनेको आधार मात्रै भएको छ,
अब अहिलेको विकास भनेको होइन कसले कसलाई विस्थापित गर्ने, यहाँ स्थापित गरेर विकास गर्ने कुरा कसको पनि छैन। कसरी विस्थापित गराउने, म स्थापित भइराख्ने कसरी, त्यति मात्रै हो, त्यति मात्रै हो।
म पदमा रहिरहनु पर्यो।
मैले भने नि, मैले पटक पटक भन्ने गरेको छु सार्वजनिक रूपमै तपाईँको चाहिँ पिपलको बोट रोप्यो भने पिङ खेल्न पनि पाइन्छ, बलियो हुन्छ। अब अहिले सबै मुलुकमा चाहिँ मनी प्लान्टमा झुन्डेर बसेका छन् होइन, अनि विकास कसरी हुन्छ? सबै मनी प्लान्ट भएपछि पुग्छ, अरूलाई कसरी विस्थापित गरौँ भन्ने छ। एकीकृत विकास गरेपछि त आफू पनि विकास भइन्छ नि।
तर यति कुराकानी गर्दा गर्दै पनि धेरैले आरोप लगाउनु छ प्रशासन संयन्त्रका कारण यो बिग्रियो भनेर।
होइन, म त मान्दै मान्दिनँ, मान्दै मान्दिनँ। प्रशासनलाई गाली त म गर्दै गर्दिनँ, प्रशासनलाई तर लाउनु पऱ्यो नि होइन। आफू बेटी गर्ने अनि प्रशासनलाई दोष दिने पाइन्छ?
नेतृत्व आफूले लिइरहेको अवस्थामा प्रशासनमा दोष दिन पाइएन।
संसारमा कहाँ तपाईँको नेतृत्वले चाहिँ सम्हालिसकेपछि, मुठी कसिसकेपछि कहाँ प्रशासनले चाहिँ तपाईँको काम गर्न सक्छ? प्रशासनले कहाँ तपाईँको चाहिँ नचाहिने काम गर्न सक्छ?
त्यसो भए जबसम्म सरकारी समन्वय संस्थाहरूबीच समन्वय हुँदैन, जड समस्याको जड त्यहाँ छ, समन्वय नभएसम्म मुलुकको आमूल परिवर्तन हुँदैन।
हुँदै हुँदैन। अब 32वटा वडा चाहिँ मेयर बसेर समग्र कसरी विकास गर्ने भन्ने कन्सेप्ट नल्याएसम्म त्यो प्रशासनलाई गाली गरेर हुन्छ? एक मुठी खसेपछि तपाईँको प्रशासन सबै लाइनमा आउँछन्
समग्र देशको विकास गर्ने र सुध्रने भने आफैबाट सुरुवात गर्नुपर्ने।
आफैबाट, नेतृत्वबाट हेर्नुहोस्। म कसैलाई दोष दिन्न, जबसम्म नेतृत्व ठिक रहन्न होइन तबसम्म यो प्रशासनलाई गाली गर्ने, विकास भएन भन्ने, जनतालाई गाली गर्ने। जनता यति सोझो छन् हेर्नुहोस् त, तपाईँको एकचोटि हर्न नबजाउ भन्दा 20 लाख गाडीले हर्न बजाएन। तपाईँ एकचोटि चाहिँ आह्वान गर्दाखेरि तपाईँको चाहिँ के अरे उसबाट के तपाईँको सुन्दरी जलदेखि चोबारसम्म तपाईँको चाहिँ लाइन लाग्यो जनता खोला सफा गर्न।
जनता त कस्तो तपाईँको अगाडि बढेको छ भने हामीलाई बाँधिदेऊ, हामीलाई नियम कानुनमा राखिदेऊ, होइन हामी केही चाहन्छौँ भन्छ जनता त। तर त्यो काम नेतृत्वले चाहेको छैन।
नियम बाँध्ने काम, सिस्टममा ढाल्ने काम गर्न सकेन, सिस्टमलाई पनि ढाल्ने काम गर्यो।
जनताले जनताले त भने मलाई कानुनभित्र राख, मलाई बाँध, म दिन तयार छु, मलाई जोत, मलाई काममा लगाऊ भन्ने छ जनता। देख्नु भएन भने नि एकचोटि हर्न नबजाउँदा 20 लाख गाडीले ड्राइभरले हर्न बजायो, 20 लाख कति सज्जन रहेछ त। हो, हामी नेतृत्ववर्गले यसलाई सम्हाल्न सकेनौँ, किनभने सम्हालेपछि आफ्नो सिस्टममा बढ्नुपर्छ होइन। त्यहाँ बसिसकेपछि बेमानी गर्न पाइन्न, राज गर्न पाइन्न। यहाँ त स्वर्गको चाहिँ राज गर्ने कि नर्कको राज गर्ने भन्ने जस्तो भएको छ, नर्कको राज गर्न खोजिरहेछन्।
हामी स्वर्गको परिकल्पना गरौँ, हस्, समय दिनु यहाँलाई धेरै धन्यवाद।
परिकल्पना। हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 3 भित्रको विकास सँगसँगै समग्र काठमाडौँ महानगरपालिका र स्थानीय तहमा देखिएका विकृति विसङ्गतिलाई पनि अलिकति कोट्याउने प्रयास गऱ्यौँ। हामीले आफ्नो मानसिकता परिवर्तन गर्न सकेनौँ भने हामीले विकासको परिकल्पना गर्न सक्दैनौँ। विकासका लागि एकीकृत रूपमा अगाडि बढ्नु आवश्यक छ। सरकारी कार्यालयहरूबीच समन्वय अभाव छ, जड समस्याको जड त्यहीँ छ, त्यसलाई अन्त्य नगरेसम्म समग्र मुलुकको विकास हुन पनि सम्भव छैन भन्ने एउटा निचोड निस्केको छ। त्यस कारण सरकारी निकायबीच समन्वय हुनु आवश्यक छ। काठमाडौँको धुलो मैलो सबै सफा गर्नको लागि पनि समन्वय नै आवश्यक छ। यति भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।